इथर। यसमा फर्स्ट टाइप गर्छौँ हामी reaction due to participation of ethereal oxygen. Ethereal अक्सिजनको पार्टिसिपेसनले गर्दाखेरि इथरल अक्सिजनले सो गर्ने रियाक्सन हामी यसमा हेर्छौँ। र यसको फर्स्ट टाइपमा reaction with concentrated mineral acid. Mineral acid भन्नुको मतलब हाम्रो इनअर्ग्यानिक एसिडहरू जस्तै HCl, H2SO4, HNO3, inorganic एसिडलाई हामी मिनरल एसिड भन्ने गर्छौँ। र बेसिकली यहाँनिर हामी कन्सन्ट्रेटेड HCl, concentrated H2SO4 यो दुईटा एसिडको रियाक्सन हेर्छौँ विथ इथर। यसलाई हामी भन्न सक्छौँ formation of oxonium salt. अलग अलग नामले हामी यसलाई चिन्न सक्छौँ। रियाक्टेन्ट के छ त्यसको हिसाबले हामी भन्दाखेरि रियाक्सन विथ मिनरल एसिड या कन्सन्ट्रेटेड HCl भन्छौँ। त्यसै गरी कम्पाउन्ड जुन फर्म हुन्छ त्यसलाई कमनली हामी अक्सोनियम साल्ट भन्छौँ। यो वर्ड हामीले याद राख्नुपर्छ, नाम लेख्दाखेरि पनि हामी युज गर्छौँ। अब रियाक्सन कस्तो हुन्छ यहाँ आएर, जब हामी इथरलाई कन्सन्ट्रेटेड मिनरल एसिडसँग लो टेम्परेचर, जस्तै यहाँनिर म लेखेँ 0 डिग्री सेल्सियस, यसलाई कोल्ड कन्डिसन भनेर पनि हामीलाई दिएको हुन सक्छ, तर लो टेम्परेचर कम्पल्सरी छ। यो दुईटै कन्डिसन मोस्ट इम्पोर्टेन्ट हो यसमा। यो डाइल्युट भयो भने पनि यो रियाक्सन हुँदैन या बनेको कम्पाउन्ड अक्सोनियम साल्ट स्टेबल हुँदैन। यो हाई टेम्परेचर भयो भने पनि स्टेबल हुँदैन। त्यसैले कन्सन्ट्रेटेड बिना पानीको हुनु पर्यो र लो टेम्परेचर कोल्ड कन्डिसन पनि कम्पल्सरी हुनु पर्यो। कोल्ड कन्डिसन पनि भएन भने हाम्रो रियाक्सन पोसिबल हुँदैन। अब रियाक्सन के हुन्छ भन्दाखेरि यो एसिड छ, यसले H plus release गर्छ र अक्सिजनमा जुन हाम्रो लोन पेयर हुन्छ, यो लोन पेयरले त्यो H प्लसलाई आफूसँग बाइन्ड गरेर राख्यो भने यस्तो किसिमको हाम्रो प्रोडक्ट फर्म हुन जान्छ H plus. यो लोन पेयरले कोअर्डिनेट बन्ड बनाउँछ, हामीलाई थाहा छ, अनि त्यसैले कोअर्डिनेट बन्ड बनाएर H प्लसलाई राख्यो। यहाँनिर हाम्रो अर्को lone pair as it is छँदैछ, हामी लोन पेयर नदेखाएर पनि डाइरेक्ट कोअर्डिनेट बन्ड देखाउन सक्छौँ। एच त गयो, Cl बाँकी रह्यो, अनि Cl जुन छ यसैसँग Cl minus बस्छ। यहाँ मैले प्लस देखाएको छु, त्यसैले यहाँ पनि माइनस देखाउनु पर्यो। यो प्लसलाई यहाँबाट मेटेर म यहाँ पनि लेख्न सक्छु, जसरी हामी NH4Cl लेख्छौँ। त्यसै गरी दुईटै प्लस माइनस हटाएर पनि हामी लेख्न सक्छौँ, किन दुईटै कम्बाइन्ड स्टेटमा छ। यो प्लस पार्ट यो माइनस पार्ट भने जस्तै यसरी पनि लेख्न सकिन्छ, त्यो चार्ज देखाउनै पर्छ भन्ने छैन। यो हाम्रो बनेको कम्पाउन्डलाई नै अक्सोनियम साल्ट भनिन्छ। अब यसको नाम लेख्दाखेरि कसरी लेख्छौँ भन्दाखेरि यो जुन अल्काइल ग्रुप्सहरू छ यसको नाम लेख्छु, दुईटै सेम छ, अलग अलग गयो भने हामी अल्फाबेटिकल अर्डरमा अल्काइल ग्रुपको नाम लेख्छौँ, यहाँ त सेम छ, त्यसैले यसलाई भन्छौँ हामी डाई इथाइल। दुईटै इथाइल आइसक्यो। मानौ एउटा इथाइल एउटा मिथाइल भएको हामी लेख्थ्यौँ इथाइल मिथाइल, यहाँ भयो डाई इथाइल, त्यसपछि अक्सोनियम, अनि यहाँ जे रेडिकल छ त्यसलाई लेखिदिन्छु अक्सोनियम क्लोराइड।
अब हामीले लेख्दाखेरि हामीले जसरी सजिलो लागोस्, चार्ज दिएर मन लाग्छ भने चार्ज दिएर लेख्ने, बिना चार्जको मन लाग्यो भने बिना चार्जको लेख्ने। तर यही HCl एसिडले दिएको H अक्सिजनमा छ र नेगेटिभ पार्ट बाहिर छ। यसले अझै क्लियर गर्न हामी सल्फ्युरिक एसिडसँग पनि हेरिहालौँ। सेम रियाक्सन माथि जस्तै हुने हो, नेगेटिभ रेडिकल मात्रै यसमा फरक पर्न जान्छ, किनभने हामीले रिएजेन्ट जुन छ छुट्टै लिएको छौँ अर्को, यहाँ भइदियो HSO4। अब नाम लेख्दाखेरि हामी लेख्छौँ डाई इथाइल अक्जोनियम, यहाँसम्म त भयो। यसलाई लेख्दाखेरि बाइसल्फेट या हाइड्रोजन सल्फेट, हाइड्रोजन सल्फेट। त्यसको म डिस्क्रिप्सन यहाँ लेख्दौँ। When ether is treated with concentrated mineral acid, cold condition, oxonium salt is formed. त्यसपछि रियाक्सन भयो। ल स्क्रिनसट लिइहाल यसको। भयो स्क्रिनसट। यसपछि यसैको सेकेन्ड पार्ट जहाँनिर हाम्रो फेरि इथरल अक्सिजनले नै रियाक्सनमा इन्भल्भमेन्ट सो गर्छ। यो हाम्रो फर्मेसन अफ पेरोअक्साइड। यो रियाक्सन अलिकति बढी इम्पोर्टेन्ट छ हाम्रो रिजनिङ क्वेसनको हिसाबले, कहिलेकाहीँ धेरै चान्सेस रहन्छ सोध्ने इथरबाट। फर्मेसन अफ पेरोअक्साइड। हामी यदि इथरलाई एटमोस्फेरिक एयरमा र सनलाइटको प्रेजेन्समा यतिकै एक्सपोज गरिदिने हो भने, यतिकै सनलाइटमा राखिदिने हो र एयर छ भने, एयर त रहन्छ नै, सनलाइटको प्रेजेन्समा राखिदिने हो भने त्यहाँ म्याक्सिमम चान्सेस हुन्छ कि एयरको अक्सिजन कोअर्डिनेट बन्ड बनाएर इथरल अक्सिजनमा एट्याच हुने, जसरी यहाँनिर हाम्रो H plus attach भइराखेको थियो र त्यसरी दुईवटा अक्सिजन एकअर्कामा डाइरेक्टली एट्याच भएको केस छ भने त्यसलाई हामी पेरोक्साइड भन्छौँ। रियाक्सन हेर्दाखेरि रियाक्सनमा हाम्रो खासै केही नयाँ छैन, यो एयरबाट आएको हो र एच न्यू सनलाइट छ। फेरि यहाँ कोअर्डिनेट बन्डको मद्दतले अक्सिजनसँग एउटा अर्को अक्सिजन अट्याच गरिदिन्छु। कहीँ कहीँ हेर्छौँ भने यो दुइटै अक्सिजनलाई यहाँनिर ओ बन्ड ओ गरेर पनि लेखेको पाउन सक्छौँ, तर हाम्रो नर्मल जुन राइटिङ हो यही नै हो। अक्सिजनमा कोअर्डिनेट बन्डको मद्दतले अर्को अक्सिजन, दुईवटा अक्सिजन डाइरेक्ट एट्याच छ, त्यसैले यसलाई पेरोक्साइड भन्छौँ हामी। नाम लेख्दाखेरि कम्पाउन्डको यसलाई भन्छौँ हामी डाइइथाइल पेरोक्साइड। यदि यो यति रियाक्सन यहाँ मैले लेखे जतिको मात्रै रियाक्सन भएर यो सिधिहाल्ने भएको भए यो रियाक्सनको खासै इम्पोर्टेन्ट हुने थिएन। त्यही पनि यो रियाक्सन इम्पोर्टेन्ट छ। सुरुमै मैले भने त्यसको पछाडिको मेन कारण के हो भने यो जुन इथर छ हाम्रो कमन अर्ग्यानिक सोल्भेन्टमा आउँछ।
हामी केही कम्पाउन्ड्सहरूको प्युरिफिकेसन गर्नु छ, केही अर्ग्यानिक कम्पाउन्डको सल्युसन बनाउनु छ भने हामी इथरलाई युज गर्छौँ। भनेको यसको युज व्यापक छ हाम्रो अर्ग्यानिक कम्पाउन्ड्समा इथर एज अ सोल्भेन्ट। अर्कोतिर सनलाइटको प्रेजेन्समा एयरको कन्ट्याक्टमा आउने बित्तिकै यो पेरोक्साइड बनाइदिरहेको छ र यो बनेको पेरोक्साइड थर्मली अनस्टेबल हुन्छ। भन्दाखेरि हिट पायो भने यो ब्लास्ट गर्छ, आगो समातिहाल्छ इजिली। आफै पनि इथर कम्बस्टिबल छ, इन्फ्लेमेबल छ, त्यसमा पनि हाम्रो यो पेरोक्साइड बन्यो भने झन् एक्सप्लोसिभ